Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सूचना प्रविधि तथा संचार मन्त्री गोकुल प्रसाद बास्कोटालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको छ। अनुसन्धानको दायराभित्र ल्याउन माग गर्दै निवर्तमान सूचना प्रविधि तथा संचार मन्त्री गोकुल प्रसाद बास्कोटा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको हो। अभियानकर्मी विजय बाबु शिवाकोटी र प्रितम सुवेलीले अख्तियारमा मुद्दा दर्ता गराएका हुन्। करोडौंको भ्रष्टाचार गर्ने नियतका साथै बार्गेनिङ गरिएको अडियो सार्वजनिक भएकाले अनुसन्धानको दायरामा ल्याउनु पर्ने मागसहित मुद्दा दर्ता गरेको शिवकोटीले बताए। उनीहरूले आइतबार बिहान मुद्दा दर्ता गराएका हुन्। सेक्युरिटी प्रिन्ट्स खरिद प्रक्रियामा एक स्विस कम्पनीका नेपाली एजेन्ट विजय प्रकाश मिश्रसँग कमिसन बार्गेनिङ गरेको अडियो सार्वजनिक भएसँगै बास्कोटाले पदबाट राजीनामा दिएका थिए। अख्तियारलाई बुझाएको निवेदनमा भनिएको छ, श्री कार्यालय प्रमुखज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ। विषय निवर्तमान मन्त्री गोकुल बास्कोटालाई भ्रष्टाचार जन्य कसुरमा अनुसन्धान गरी कारवाही गर्ने सम्बन्धमा। महोदय, उपरोक्त विषयमा निवर्तमान संघीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल बास्कोटाले नेपाल सरकारले किन्ने प्रक्रियामा रहेको सुरक्षण छपाई मेसिनको खरिद प्रक्रियामा स्विजरल्यान्ड स्थित एक कम्पनीका स्थानीय प्रतिनिधिसँग करोडौं घुस मागेको तथा उक्त प्रक्रियामा आफूले घुस खाने उद्देश्यले अनुमानित लागत बढाउने नियत राखी छलफल गरेको बारेमा माथि उल्लेखित दुईजना व्यक्तिहरूले कुराकानी गरेको अडियो रेकर्डिङ हाम्रा कुरा .com लगायतका सञ्चार माध्यममा सार्वजनिक भएको यहाँलाई जानकारी नै होला। भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2 को भ्रष्टाचार सम्बन्धी कसुर तथा सजाय शीर्षकको दफा 3(1) मा राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्न वा गरिदिए बापत वा नगर्ने रिश्वत लिएमा वा लिन मन्जुर गरेमा देहाय बमोजिमको रिश्वत लिनेलाई वा लिन मन्जुर गर्नेलाई कसुरको मात्रा अनुसार देहाय बमोजिम कैद र बिगो बमोजिम जरिमाना हुनेछ। झ 1 करोड रुपैयाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद उल्लेख भएको छ। 4मा यस दफा अन्तर्गत सजाय हुने कुनै कसुर गर्ने दुरुत्साहन गर्ने दिने व्यक्तिलाई त्यसअनुसार दुरुत्साहन दिए बापत कसुर भएको वा नभएको जेसुकै भए तापनि कसुरको मात्रा अनुसार निज राष्ट्रसेवक भए सोही कसुरको लागि तोकिएको सजाय र अन्य व्यक्तिको भए त्यसको आधा सजाय हुनेछ। 24मा थप सजाय संवैधानिक अङ्ग वा निकायका पदाधिकारी, राष्ट्रपतिबाट मनोनित वा नियुक्त हुने पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरहका पदाधिकारी, सार्वजनिक संस्थाका प्रमुख महाप्रबन्धक वा सो सरहका पदाधिकारीले यस परिच्छेद अन्तर्गतका कसुर गरेमा निजलाई त्यस्तो कसुरमा हुने सजायमा थप 3 वर्षसम्म कैद सजाय हुनेछ। माथि उल्लेखित व्यवस्था बमोजिम श्री गोकुल बास्कोटालाई भ्रष्टाचारको कसुरमा छानबिन गर्न प्रष्ट आधार देखिने भएकाले निज उप आवश्यक छानबिन गरी यस ऐनमा व्यवस्था भए बमोजिमको हदैसम्मको कारवाहीको लागि प्रक्रिया सुरु गरी पाऊँ भनी निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै निवेदनमा भनिएको छ, साथै उक्त अडियो रेकर्डिङको बारेमा प्रधानमन्त्री श्री खड्का प्रसाद ओलीलाई करिब 2 महिना अगाडिबाटै थाहा भएको भन्ने पनि सञ्चार माध्यमबाट थाहा हुन आएकोले हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यदि उक्त कुरा सत्य तथ्य हो भने निजले भ्रष्टाचार निवारण ऐनको परिच्छेद 5 को विविध शीर्षकको दफा 44 को सरकारी निकाय तथा सार्वजनिक संस्थाको कर्तव्य कुनै सरकारी निकाय तथा सार्वजनिक संस्थाको प्रमुखले आफ्नो वा आफ्नो माताहतका कुनै कार्यालयमा भ्रष्टाचार भएको छ भन्ने कुनै जानकारी प्राप्त हुने आएमा तत्काल त्यस्तो विषयसँग सम्बन्धित कागजात तथा फाइल आफ्नो जिम्मामा लिई सुरक्षित राख्नुपर्नेछ र त्यस्तो विषयसँग सम्बन्धित व्यक्ति वा कर्मचारीसँग वास्तविक कुरा बुझी भ्रष्टाचार भएको देखिने कारण भएमा त्यस्तो कागजात अनुसन्धान तथा तहकिकातका लागि सम्बन्धित निकायमा पठाउनु पर्नेछ भन्ने व्यवस्थाको उल्लङ्घन गरेको हुन आउने देखिन्छ। त्यसका अलावा प्रधानमन्त्रीले निवर्तमान मन्त्रीको तारिफ गरेको भन्ने हालसालैको समाचार सामग्रीहरू तथा निज मन्त्रीलाई रिक्त हुन आएको सहरी विकास मन्त्रालयको समेत कार्यभार थपिदिएकाले प्रधानमन्त्री पनि यस विषयमा कुनै न कुनै रूपमा संलग्न छन् भन्ने निष्कर्षतिर लैजान बल पुर्याउँछ। त्यसैले प्रधानमन्त्रीको पदमा बहाल खड्का प्रसाद ओली उप पनि आवश्यक छानबिन गरी कारवाही अगाडि बढाउनको लागि अनुरोध गर्दछौँ। बास्कोटाको हातमा थिए 1 करोडका 7 प्रोजेक्ट भन्ने शीर्षकमा नयाँ पत्रिकाले लेखेको समाचारको मूल निष्कर्ष यस्तो छ। नेपाल नयाँ योजनामा कमिसन खोज्ने मात्र होइन, भइसकेका ठेक्का रद्द गरेर पनि निवर्तमान सञ्चार मन्त्री बास्कोटाले स्वार्थ अनुसार अघि बढाए। साथै समाचारको एउटा अंश यस्तो छ, यो कार्यक्रमको पारदर्शितामा प्रश्न उठाउने प्रशस्त आधार देखिएका छन्। कार्यक्रम निर्माण, ठेक्काको स्पेसिफिकेसन, मूल्याङ्कन लगायतका हरेक चरणमा सार्वजनिक खरिद प्रक्रियालाई उल्लङ्घन गरेको देखिन्छ। माथि उल्लेखित समाचारको आधारमा पनि यो भन्दा अगाडि पनि विभिन्न सरकारी ठेक्कामा श्री बास्कोटाले हस्तक्षेप गरेकाले ती ठेक्काबाट पनि अनुचित लाभ लिएको हुन सक्ने बलियो सम्भावना रहेको छ। ती लाभहरूलाई आफ्ना निकटका कम्पनीबाट शुद्धिकरण गर्न सम्भावना अधिक रहन्छ। श्री गोकुल बास्कोटालाई यति समूहले सञ्चालन गरेको पासाङ ल्याम्बु पर्वतारोहण प्रतिष्ठानको सञ्चालक 2068मा बनेको तथा यस सरकारले पनि यति समूहलाई लाभ हुने गरी विभिन्न निर्णय लिएकोले श्री बास्कोटाले प्राप्त गरेको हुन सक्ने घुस तथा कमिसन यति समूहका कम्पनी मार्फत लगानी गरेको हुन सक्ने सम्भावना पनि रहेको छ। साथै आफ्ना आफन्त तथा नजिकका सहयोगीहरूको नाममा बैंक खाता वा अन्य स्थानमा रकम जम्मा गरेको हुन पनि सक्छ वा आफ्नै घरमा पनि राखेको पनि हुन सक्छ। निज बास्कोटा प्रधानमन्त्रीको निजी निवासमा बसिरहेकाले तत्कालै त्यसको खानतलासी लिई र निज बास्कोटाका आफन्त वा सहयोगीहरूको बैंक खाताको बारेमा पनि बुझ्न पनि अनुरोध गर्दछौँ। यस विषयमा पनि छानबिन गरी राष्ट्रको ढुकुटीको संरक्षण गर्न तथा त्यसबाट आफूले अनुचित लाभ लिन खोज्ने व्यक्तिहरूलाई कारवाही गर्न यस आयोगको अधिकतम सक्रियता आवश्यक छ। साथै राजनीतिक रूपमा सजिला मुद्दामा मात्रै यस आयोगले काम गर्छ भन्ने आरोपबाट मुक्त हुन आयोगले आवश्यक तदारुकता देखाउनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। यस निवेदनमा उठाइएका मागहरूको विषयमा प्रमाणका रूपमा विभिन्न सञ्चार माध्यममा आएका समाचारहरू पनि यसै निवेदनका साथ पेश गरेका छौँ। धन्यवाद। निवेदकहरू प्रितम सुवेदी सुनसरी, विजय बाबु शिवकोटी, दोलखा।